उहाँले चाहिँ आफ्नो राज्यमा है, एउटा परमेश्वरको राज्य चाहिँ एउटा विवाहको भोजको दृष्टान्तमा तुलना गरिएको छ। तर उहाँले आफ्नो राज्यमा बोलाउनु भएको थियो, उहाँले आफ्नो विवाहको भोजमा बोलाउनु भएको थियो। तर मानिसहरूले के गरे त? बहाना गरे। कतिले चाहिँ मैले भर्खरै हल गोरु किनेको छु, तिनीहरूलाई हेरचाह गर्नुपर्नेछ। कुनैले भन्यो आज मैले खेतबारी किनेको छु, त्यसको देखरेख गर्नु छ। कुनैले भन्यो म भर्खरै आज मैले विवाह गरेको छु, मेरो श्रीमतीसँग समय बिताउनु छ, बस्नु छ है। कतिले चाहिँ विभिन्न प्रकारका बहाना गरेर के गरे, परमेश्वरको विवाहको भोजमा आउनलाई उनीहरूले बाधा गरे है, बाधा गरे। अनि त्यहाँदेखि यहाँनिर हामी पाउँदछौँ है, अनि तिनले आफ्ना नोकरहरूलाई भने विवाह भोज तयार छ, तर है निम्त्याएकाहरू योग्य भएनन्, यसकारण तिमीहरू सडकहरूमा जाऊ र जतिलाई भेटाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो देऊ। 10मा भनेको छ, तब ती नोकरहरूले है सडकहरूमा गएर भेटाएका सबैलाई है दुवै दुष्ट र असल सबैलाई बटुलेर ल्याए है, ल्याए। तब यहाँनिर 11मा भनेको छ, तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए, तब तिनले विवाहको पोसाक नलगाएको एउटा मानिसलाई देखे है, देखे। तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहिरी तिमी कसरी यहाँ भित्र आयौ है। त्यहाँनिर चाहिँ असल र दुष्टहरू पनि थिए कि आज साँच्चै नै आज मानिसहरू जति पनि आज योग्यको मानिसहरू, राम्रा राम्रा मानिसहरूले चाहिँ के गरे, बुद्धिजीवी मानिसहरूले चाहिँ के गरे, संसारको उनीहरूको धन दौलत, संसारको अभिलाषा, संसारको रमझमले गर्दा, संसारको कुराहरूले गर्दाखेरि उनीहरू चाहिँ त्यो विवाहको भोजमा आउन सकेन। उनीहरूले के गरे, बहाना गरे, बाधा ल्याए। उनीहरूले बहाना गरे, बाधा गरे। त्यही कारणले गर्दाखेरि फेरि पनि अनि मालिकले जसरी राजाले नोकरहरूलाई है हामी पाउँदछौँ, यो सबै यो वचन तपाईँहरूलाई स्पष्ट थाहा छ है। तर भन्नु खोजेको वचन चाहिँ के हो त भन्दाखेरि, वचनले चाहिँ भन्नु खोजेको के हो भन्दाखेरि अहिलेको दिनहरूमा पनि यस्तो घटनाहरू भइरहेको छ प्रिय। आज आइतबार एक दिन है, शनिबार एक दिन सङ्गति आउनुको लागिलाई धेरै मानिसहरूले बहाना गर्छ, बाधा गर्छ। अनि सङ्गति एकछिन एक घन्टा सङ्गति आउनु, एक घन्टा सङ्गति बस्नु, एक घन्टा सेवामा बस्नुलाई पनि यति धेरै है बाधा तुल्याएर परमेश्वरको विवाहको भोज, यो थुबाको विवाहको भोजमा आउनलाई उनीहरूले परमेश्वरको वचन खानुलाई, परमेश्वरको वचन सुन्नलाई, परमेश्वरको वचन परमेश्वरले समय दिनको लागि चाहिँ उनीहरूले बाधा गरिरहेको हुन्छ। अनि परमेश्वरको राज्यमा आउनलाई बाधा तुल्याइरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि आज यहाँनिर असल र दुष्ट दुवैलाई भेला गरेर यहाँनिर विवाह भोजलाई अनि घरलाई भरिदिएको छ। तर यहाँनिर चाहिँ कुनै चाहिँ थुम्बाको विवाहको पोसाक है, विवाहको पोसाक नलगाई आएको व्यक्तिलाई चाहिँ आज त्यो राजाले के भनिरहेको छ है, हात खुट्टा बाँधेर अन्धकारमा फालिदेऊ है। आज यस्तै नै हामी चाहिँ एउटा परमेश्वरको राज्यमा आउनु, सङ्गतिमा आउनु, अनि प्रभुको नजिक आउनु, अनि निरन्तर हामी चाहिँ सङ्गतिमा हिँडिरहनुको अर्थ चाहिँ के हो त? हामी जागो रहन, थुबाको विवाहको भोजमा हामी सामेल हुनु। हालेलुया। तपाईँ र म चाहिँ निरन्तर सङ्गतिमा हिँडिरहेनौँ, निरन्तर हामी सङ्गतिमा लागिरहेनौँ भने हाम्रो जीवनमा पनि त्यस्तो बाधाहरू आउँदछ। अनि हामीले चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ परमेश्वरको वचन सुन्न, प्रभुको सेवकाईमा हिँड्नुलाई हामीले बहाना गर्नु र बाधा गर्नु चाहिँ यो चाहिँ एउटा शैतानको हतियार हो प्रिय, एउटा शैतानको हतियार हो। शैतानले चाहिँ ऊ आफै आएर हामीसँग लडान त गर्दैन, तर शैतानले चाहिँ आफ्नो फौजहरूलाई संसारभरि फौजहरूलाई पठाएको छ कि सानो सानो कुराहरूमा बाधा ल्याउने, सानो सानो कुराहरूमा अल्झाउने, सानो सानो कुराहरूमा हामीलाई बाधा तुल्याउने, यो सबै दुष्ट दिवलासको फौजहरूको काम हो। यस कारणले गर्दा हामी चाहिँ कहिले पनि सेवा सङ्गति हिँड्दाखेरि हामीले बहाना गर्नु हुँदैन, बाधा गर्नु हुँदैन। किनभने तपाईँ र हामी चाहिँ एक दिन परमेश्वरको राज्यमा थुमाको विवाहको भोजमा हामी पस्ने, हामी योग्यको हामी बन्नुपर्छ। हालेलुया। विराट भोजको विषयमा लुकाको पुस्तकमा पनि हामी पाउँदछौँ। तपाईँहरूले पढ्नुहोस् लुका 14:15 देखि 23 सम्म सरेर, निकै लामो समय जान्छ होला, मलाई माफ गर्नुहोला, किनभने 40 हुन आँटेको छ।
उहाँसँग खान बस्नेहरूमध्ये एकजनाले यी कुरा सुनेर उहाँलाई भन्यो, त्यो धनी आउँछ परमेश्वरको राज्यमा भोज खानेछ। तर उहाँले त्यसलाई भन्नुभयो, कुनै एउटा मानिसले बेलुकीको एउटा विराट भोज तयार गर्यो र धेरैलाई निम्तो दियो। उसले आफ्नो नोकरलाई भोजन खाने बेलामा निम्ताएर यसो भन्न पठायो, आउनुहोस्, अब सब थोक तयार छ। तर तिनीहरू सबै समान रूपले एकनासको बहाना बनाउन लागे। पहिलोले त्यसलाई भन्यो, मैले एउटा खेत किनेको छु, मलाई त्यो हेर्न जानु परेको छ, म बिन्ती गर्छु, मलाई माफ दिनुहोस्। अनि अर्कोले भन्यो, मैले 5 हल गोरु किनेको छु, म ती हेर्न जान्छु, म बिन्ती गर्छु, मलाई माफ दिनुहोस्। अर्कोले भन्यो, मैले विवाह गरेको छु, यसकारण म आउन सक्दिनँ। तब नोकरले आएर आफ्नो मालिकलाई यी कुरा भनिदियो। तब घरको मालिकले रिसाएर आफ्नो नोकरलाई भने, सहरका सडकहरू र गल्लीहरूमा चाँडो जा र गरिबहरू, लुलाहरू, अन्धाहरूलाई, लङ्गडाहरूलाई यहाँभित्र ल्याए। तब नोकरले भन्यो, हजुरले आज्ञा गरे बमोजिम काम भएको छ, तर अझै ठाउँ खाली छ। मालिकले नोकरलाई भन्यो, मूल सडक र गल्लीहरू हुँदै गएर मानिसहरूलाई भित्र आउन भर्ना गर, मेरो घर भरियोस्, किनभने म तिमीहरूलाई भन्दछु, निम्ताएकामध्ये कसैले पनि मेरो भोजको स्वाद चाख्न पाउनेछैन।
आमेन। प्रभुले आशिष गरेको होस् सानो छोरीलाई। यहाँनिर पनि हामी लुका 14:15 देखि हामीले हेरेका छौँ। यहाँनिर पनि एउटै हो त्यो वचन है, मत्तीको पुस्तकमा र यहाँ एउटै हो, त्यही वचन हो। यहाँ पनि यसरी नै बाधा ल्याएको छ है। यहाँनिर पनि आज विराट भोजको दृष्टान्तमा प्रभु येशूले जुन उखानहरूद्वारा बोल्नुभएको है, अनि यहाँनिर हामी पाउँदछौँ कि कतिजनाले चाहिँ हल गोरु, मैले 5 हल गोरु किनेको छु, कसैले खेतबारी किनेको छु है। यहाँनिर म सबै वृत्तान्त म सबै वचन र पदहरूबाट म बोल्दिनँ, तर उहाँले त्यसलाई भन्नुभयो, कुनै एउटा मानिसले बेलुकीको एउटा विराट भोज तयार गर्यो र धेरैलाई निम्तो दियो। आज हेर्नुहोस्, संसारमा प्रभु येशू ख्रीष्टको थुमाको विवाहको भोजको लागि धेरैजनालाई निम्तो दिएको छ है, धेरैजनालाई बोलाइएको छ, धेरैजनालाई निम्तो दिएको छ। तर यहाँनिर के भएको छ, कतिले निम्तो पाएर पनि आउने बहाना गरेको छ, कतिले त्यो निम्तो पाएर पनि उनीहरू आउन चाहेको हुँदैन। कतिले चाहिँ है यहाँनिर थुमाको विवाहको भोजको उनीहरूले निम्तो पाएर पनि उनीहरू आउने मन आज उनीहरूले गर्दैन है। यहाँनिर भनेको छ, उसले आफ्नो नोकरलाई भोज खाने बेलामा निम्तराहरूलाई यसो भन्न पठायो, आउनुहोस्, अब सब थोक तयार छ। तर तिनीहरू सबैले समान रूपले यहाँ एकनासले बहाना बनाउन लागे है। सामान्य रूपले बहाना है, सामान्य रूपले बहाना भन्नाले चाहिँ कति सजिलैसँगले है। अनि हामी पनि कति है प्रभुको सेवकाईमा हिँड्ने बेलामा है अल्छी लाग्यो भने, निन्द्रा लाग्यो भने, केही कतै जानु, केही आफूलाई मनोरञ्जन कहीँ जानु इच्छा लाग्यो भने सजिलैसँगले सामान्य रूपले हामीले परमेश्वरको सेवकाईलाई हामी बहाना पारी पठाउँछौँ, बहाना गरी पठाउँछौँ। तर त्यो चाहिँ सबैभन्दा ठुलो एकदमै त्यो चाहिँ गल्ती हो, किनभने हामीलाई चाहिँ सानो एउटा बहानाले नै हामीलाई अल्झ्याउँछ र हामीलाई टाढो बनाइ पठाउँछ र हामीलाई चुकाइ पठाउँदछ है। अनि हामी चाहिँ आज एक दिन नजाँदाखेरि के होला, सधैँ गएकै त छ नि हामी भनी पठाउँछौँ है। सानो बहाना, आज एक दिन नजाँदा के भयो त, सधैँ गएकै त हो, कति सजिलो हामी भन्छौँ। तर आज तपाईँको एकजनाको उपस्थितिले कति परमेश्वरको राज्यमा रमाहट आउँदछ। हालेलुया। एकजनाको उपस्थिति आज हेर्नुहोस्, यहाँ दुई घर परिवार नआउँदाखेरि कति ठाउँहरू खाली छ है, कति ठाउँ खाली छ। आज म एकजना व्यक्ति चर्चमा नआउँदाखेरि मेरो ठाउँ खाली हुन्छ है। त्यही कारणले गर्दा एकजना व्यक्तिको पनि कति महत्त्व कुरा छ, कति इम्पोर्टेन्ट कुरा छ, एकजना व्यक्तिको पनि कति महत्त्व कुरा छ। यस कारणले गर्दाखेरि तपाईँ र हामी चाहिँ अन्तको दिनहरू नजिक आएको कारण आज साँच्चै नै प्रभु येशूले हरेक दृष्टान्तद्वारा परमेश्वरले चाहिँ यो वचनहरू हामीले दिइराख्नु भएको छ कि उहाँले भनिराख्नु भएको छ। हामीले चाहिँ सङ्गति आउनको लागि बहाना नगरौँ। सङ्गति आउनको लागि हामी बाधाहरू आज हामीले अगाडि नराखौँ है। बाधा भोलि गर्ने काम भोलि गर्दा पनि हुने काम, भोलि भेट्दा त्यो मान्छेलाई हुने काम, भोलि जाँदाखेरि हुने काम, आजै सेवाको टाइममा म त त्यहाँ पो जानुपर्ने छ भनेर हामी बाधा तुल्याइ पठाउँदछौँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामी आत्मिक क्षेत्रमा घट्नु हो प्रिय। आत्मिक क्षेत्रमा एउटा बाधाले गर्दाखेरि कति धेरै हामी आत्मिक क्षेत्रमा हामी घट्छौँ, कति सङ्गतिमा पातलो हुँदै जान्छौँ हामी है। जति हामी आत्मिक क्षेत्रमा हामी पातलो हुन्छौँ नि, त्यति हाम्रो जीवनमा चाहिँ समस्याले थिचेर ल्याउँदछ, समस्याले हामीलाई घेरेर ल्याउँदछ। अनि हामी चाहिँ कति हामी एउटा एउटा बहानाले गर्दा हामीलाई पछाडि पार्छ। त्यहाँदेखि दिनै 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 त्यतिकै त्यतिकै हामी सङ्गतिमा नजाने बानी बस्दै जान्छ। अनि त्यहाँदेखि हामी सङ्गति जानु हामीलाई अल्छी लाग्दै जान्छ। यसकारण तपाईँको आज साँच्चै नै हाम्रो जीवनमा चाहिँ निरन्तर हामी परमेश्वरको राज्यमा, परमेश्वरको विवाहको भोजमा हामी तयारी हामी रहनु पर्दछ। हालेलुया। किनभने दिन नजिक आएको कारणले गर्दाखेरि तपाईँ र हामी चाहिँ एक ठाउँमा भेला हुनलाई छोड्नु हुँदैन। हिब्रू 10:25 भन्दछ, किनभने यो चाहिँ दिन नजिक आएको छ। यसकारण प्रभु येशू ख्रीष्टले चाहिँ नष्ट नहोस् भनेर प्रभु येशू ख्रीष्टको इच्छा चाहिँ छ कि प्रत्येक मानिस नष्ट नहोस्, बाँचोस् भन्ने, सबै मेरो राज्यमा पसोस् भन्ने उहाँको इच्छा छ। हालेलुया। तपाईँ र हामी परमेश्वरको राज्यमा नपस्ने त? हामी पस्ने हो नि, परमेश्वरसँग अनन्त अनन्तसम्म राज्य गर्ने हो नि, होइन? हामीले यो संसारमा त दुःख कष्ट छ, रोग बिमार छ, विभिन्न प्रकारको खाँचो अभावले हामीलाई समस्याहरूले घेर्दछ, विभिन्न प्रकारको समस्याहरू आउँदछ। तर परमेश्वरको राज्यमा त्यो छैन। हालेलुया। परमेश्वरको राज्यमा त तपाईँ र म अनन्त अनन्तसम्म हामी राज्य गर्नेछौँ। यस कारणले गर्दा हामी चाहिँ थुम्बाको विवाहको भोज खाने लायकको बनिनुपर्छ। हालेलुया। तपाईँ र हामी निरन्तर सेवामा हिँडेर पश्चाताप गरेर हामी अयोग्यको छौँ भने पनि परमेश्वरको थुम्बाको विवाहको भोज खाने योग्यको हामीले पश्चातापको साथ हामी निरन्तर प्रार्थनामा सङ्गतिमा अघि बढी नै रहनुपर्छ। हालेलुया। बढी नै रहनुपर्छ। किनभने आज मेरो गवाईको कुराहरू तपाईँहरूलाई ल्याउनु पर्यो भने धेरै छ है। सङ्गति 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 भन्दै भन्दै लगभग पनि अहिले 40 वर्ष बित्यो।
मेरो जीवनमा। धेरै समूह हामीले खोज्नु हुँदैन। हालेलुया। परमेश्वरले झुपडीमा पनि पुर्याउनुहुन्छ, महलमा पनि पुर्याउनुहुन्छ। हालेलुया। योसेफलाई खडामा पुर्याएर लास्टमा कहाँ पुर्याउनु भयो? पोतिफर राजाको महलमा पुर्याउनु भयो। आज तपाईँ र हाम्रो जीवन हामीले परमेश्वरको लागि हामीले ठुलो महल राम्रो राम्रोलाई मात्र हामीले रोज्नु हुँदैन, खोज्नु हुँदैन। परमेश्वरले दुई कि तिनजनाको बिचमा पनि सेवा गर्ने मौका दिनुहुन्छ। हालेलुया। अनि ठुलो महलमा पनि कुनै दिन परमेश्वरले हामीलाई लानुहुन्छ, तर दुई तिनजनाको बिचमा पनि, मैले क्याम्पमा हुँदाखेरि दुई तिनजनाको बिचमा पनि मैले सेवा गरेर आएँ। यहाँ आएर पनि दुई तिनजनाको बिचमा सेवा सुरु गरेँ है। अहिले हामी यतिजना छौँ, प्रभुलाई धन्यवाद है। प्रभुले धेरै मित्रजनहरूलाई जहाँ तहाँबाट बटुलेर ल्याउनु भयो, नयाँ आत्माहरू दिनुभयो। प्रभुमा म एकदमै खुसी छु, किनभने प्रभुले हामीलाई सानोबाट शक्तिशाली र थोरैबाट हजारौँ बनाउने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। थोरै छौँ भनेर निराश गर्नु हुँदैन, एक्लो छु भनेर हुँदैन। एक्लै भए पनि घरमा बसेर प्रार्थना गर्न सकिन्छ, परमेश्वरलाई आराधना गर्न सकिन्छ है हामी। तर प्रभुको सेवाकै गर्नु चाहिँ हामीले छोड्नु हुँदैन। हालेलुया। किनभने हामी चाहिँ त्यो एक दिन थुम्बाको विवाहको भोजमा हामी पस्ने योग्यको बन्नुपर्छ। हालेलुया। हामी चाहिँ शरीरमा, सङ्गतिमा, आत्मामा बाधा तुल्यायौँ भने चाहिँ, बहाना गऱ्यौँ भने हामी निश्चय पनि त्यो एकजना थुम्बाको विवाहको पोसाक नलगाएको व्यक्ति थियो। राजाले के भन्नुभयो? विवाहको पोसाक नलगाइकन कसरी आयो मित्र यहाँभित्र? यसलाई लैजाऊ, हातखुट्टा बाँधेर अन्धकारमा फालिदेऊ। त्यस्तो योग्यको हामी भन्नु छैन। हामी चाहिँ निरन्तर पोसाक लगाउनु पर्यो, प्रभु येशू ख्रीष्टको धार्मिकता पोसाक लाउनु पर्यो। हालेलुया। म अब यहाँ प्रकाशितमा जाँदैछु। प्रकाशित वाक्यमा 21को 6देखि 8सम्म पढिदिनुहोस् त। हामी
उहाँले मलाई भन्नुभयो, अब सिद्धियो। म अल्फा र ओमेगा हुँ, आदि र अन्त म नै हुँ। र तिर्खाएकोहरूलाई जीवनका पानीको मुहरबाट म सित्तैमा दिनेछु।
आमेन। प्रकाशित वाक्यको 21को 6 र 6देखि 8। उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ। तिर्खाउनेहरूलाई जीवनका पानीको मुहारबाट म सित्तैमा दिनेछु। हालेलुया। आज साँच्ची नै सिद्धियो। अब सिद्धियो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले संसारको पापको निम्ति उहाँले त्यो पाप उठाउनुभयो अनि उहाँ मरिगाडी बौरी उठेर उहाँले चाहिँ सिद्ध्याउनु भएको छ। परमेश्वरको आफ्नो पिताको आज्ञालाई उहाँले पालन गर्नुभएको छ। र अब अल्फा ओमेगा र है ओमेगा चाहिँ को हुनुहुन्छ त? आदि र अन्त्य चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। हाम्रो प्रभु येशू ख्रीष्ट आउनुहुन्छ, एक दिन चाँडै आउनुहुनेछ। हालेलुया। अनि तपाईँ र मलाई चाहिँ जीवनको पानी दिनुहुने। हालेलुया। आज तपाईँ र मैले चाहिँ जीवनको पानी पाएका छौँ। हामीले प्रभु येशू ख्रीष्टले आज तपाईँ र मलाई जीवनको पानी दिनुभएको छ। यहाँनिर भनेको छ, तिर्खाउनेहरूलाई जीवनको पानीको मुहारबाट म सित्तैमा दिनेछु। हालेलुया। उहाँले सित्तैमा तिर्खाउनेहरूलाई, तर तिर्खाउनेहरूलाई भन्नुभएको छ है यहाँनिर, तिर्खाउनेहरूलाई। हामी तिर्खाउनु पर्छ, सङ्गतिको लागि तिर्खाउनु पर्छ। परमेश्वरको है सेवाकाई, परमेश्वरको वचन, परमेश्वरको आराधना, परमेश्वरलाई दिनुपर्ने श्रेय, उहाँलाई दिनुपर्ने धन्यवादको बलिहरू आज हाम्रो जीवनबाट है निस्किनुपर्छ। अनि हामी चाहिँ परमेश्वरप्रति हामी तिर्खाउनु पर्छ। अनि उहाँले चाहिँ हामीलाई जीवनको पानी है मुहारबाट चाहिँ उहाँले हामीलाई सित्तैमा दिनुहुनेछ। हालेलुया। जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरा हुनेछ। आमेन। कति मिठो कुरा छ यहाँनिर है। जसले चाहिँ विजय प्राप्त गर्छ, जसले विजय प्राप्त गर्छ अनि त्यसले चाहिँ उत्तराधिकार पनि पाउनेछ। हालेलुया। उत्तराधिकार पनि पाउनेछ। अनि यहाँनिर भनेको छ, अनि त्यसको चाहिँ को अरे परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरा हुनेछ। आमेन। हालेलुया। तपाईँ र हामी परमेश्वरको छोराछोरी हुन मन लाग्दैन? मन लाग्छ नि। हामी किन यत्रो घन्टा यत्रो बेरसम्म सेवामा बसेर सङ्गति गरेर परमेश्वरको वचन सुनेर के को लागि? परमेश्वरको छोराछोरी हुनको लागि। हालेलुया। अनि जब हामी चाहिँ विजय प्राप्त गरेका व्यक्तिहरू हौँ। हालेलुया। हामीले विजय प्राप्त गर्ने व्यक्तिहरू हौँ। यसकारण तपाईँ र म सामान्य व्यक्ति होइन, हामी विजय प्राप्त भएका व्यक्तिहरू हौँ। यस कारणले गर्दा तपाईँ र मैले चाहिँ जहिले हर बखत हर समय परमेश्वरप्रति मन लगाउनु पर्यो। हालेलुया। परमेश्वरको सङ्गतिपट्टि मन लगाउनु पर्यो। आज म यता घुम्नु जानु मन लागेको छ, मलाई त्यहाँ जानु मन लागेको छ, मलाई यस्तो गर्नु मन लागेको छ। परमेश्वरको सङ्गतिको टाइममा हामीले कहिले पनि बहाना पार्नु हुँदैन, नत्र भने हामी परमेश्वरको छोराछोरी हुँदैनौँ, हामी हुन सक्दैनौँ। तर विवाहको भोजमा पोसाक नलगाई आएको व्यक्तिलाई जसरी अन्धकारमा फालिए नि, त्यस्तै हामी हुन जान्छौँ। यस कारणले गर्दा तपाईँ र म सचेत रहेर निरन्तर सङ्गतिमा हामी लागिरहनुपर्छ, किनभने यसले चाहिँ हामीलाई एउटा आत्मिक जागृति र जागो पनि हो। अनि यहाँनिर भनेको छ तर 8मा, तर डरपोकाहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुकारहरू, मूर्तिपूजकहरू र झुट्टा बोल्नेहरू सबैको हिसाब चाहिँ कहाँ अरे? आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यहाँनिर भनेको छ कि आज साँच्चै नै हामी चाहिँ जब परमेश्वरको वचनलाई अवहेलना गर्छौँ, जब परमेश्वरको वचनलाई हामी ठट्टा मान्छौँ, जब परमेश्वरको सङ्गतिलाई हामीले ख्याल गर्दैनौँ, जब सङ्गतिमा हामी बहाना गर्छौँ भने यस्तैहरूको हिसाब हुन्छौँ, हामी हिसाबमा हामी जानेछौँ। म विशेष गरेर फेरि पनि प्रकाशित 22को 1देखि 5 पदसम्म पढिदिनुहोस् त।
तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकहरूको बीचमा बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू फुलाउँथे। त्यसका पातहरू चाहिँ जति जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। अबदेखि उसको त्यहाँ कहिल्यै सराप हुनेछैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछ। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूले निधारमा हुनेछ। त्यहाँ फेरि रात हुने छैन। तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदा राज गर्नेछ।
आमेन। वचन पढाइमा परमेश्वरलाई आशिष दिउन्। यहाँनिर पनि हामीले पाउँदछौँ है, यहाँनिर जीवनको नदी है, जब तिनले मलाई यो चाहिँ प्रकाश, यो प्रकाश चाहिँ कसले आएको त भन्दाखेरि यूहन्नालाई है, यूहन्नालाई आएको यो प्रकाश है। परमेश्वरले प्रभु येशूले यूहन्नालाई प्रकाश दिनुभएको यो वचन, जब तिनले मलाई है स्फटिक जस्तै, मलाई बोल्न नै आउँदैन, चकिलो जीवनका पानीको नदी देखाए। त्यो नदी परमेश्वरको र थुबाको सिंहासनबाट निस्की त्यस सहरमा है सडकको है बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। अबदेखि उसो त्यहाँ कहिल्यै श्राप हुने छैन। परमेश्वर थुबाको सिंहासन त्यहाँ हुनेछ। हालेलुया। र उहाँका है दासहरूले उहाँको आराधना गर्नेछन्। हालेलुया। यहाँ कति मिठो कुरा छ है। आज साँच्चै नै जीवनको नदी, तपाईँ र मलाई जीवनको नदी हाम्रो निम्ति त्यहाँनिर है, जहाँ चाहिँ न त घाम छ, न त जुन छ, न त रात छ, त्यहाँनिर अनन्त अनन्तसम्म परमेश्वरको थुबाको त्यो साँच्चै नै घरमा आज हामीलाई त्यहाँनिर जानु छ, हामीलाई त्यहाँनिर प्रवेश हुनु छ। त्यहाँनिर यहाँनिर भनेको छ कि आज त्यहाँ वृक्ष पनि भनेको छ। यहाँनिर वृक्ष है थुबाको सिंहासनबाट निस्की त्यस सहरका है सडकको बीचबाट चाहिँ बगिरहेको थियो भनेर। त्यस नदीका किनारमा चाहिँ के थियो अरे? जीवनको वृक्ष थियो अरे है, छ अरे वृक्ष, जीवनको वृक्ष। त्यो वृक्षको पातले चाहिँ जाति जातिहरूलाई निको पार्नको निम्ति भनेर भनेको छ। हालेलुया। आज साँच्चै नै परमेश्वरको वचनहरू यति शक्तिशाली छ कि साँच्चै नै उहाँले हामीलाई निको पार्नको निम्ति पनि वृक्षको पातहरू त्यहाँ बाह्रै मास है, बाह्रै किसिमको त्यहाँनिर फलिरहेको अनि लागिरहेको उम्रिरहेको पानी है, त्यो चाहिँ तपाईँ र मेरो लागि हो। हालेलुया। तपाईँ र मेरो लागि हो। प्रभुले चाहिँ तपाईँ र मेरो लागिलाई तयार पार्नुभएको छ। एक दिन हामी त्यो ठाउँमा निश्चय पनि हामी जानेछौँ। एक दिन तपाईँ र म चाहिँ त्यो ठाउँमा राज्य गर्नेछौँ। त्यहाँ चाहिँ न त घाम छ, न त है कुनै पनि जुन छ, न त त्यहाँनिर रोग छ, कुनै बिमार छ, न त त्यहाँ समस्या छ, न त सङ्कट छ, त्यहाँ केही पनि छैन। अनन्त अनन्तसम्म त्यहाँनिर चाहिँ उहाँको दासहरूले के गर्नेछन्? आराधना गर्नेछन्। हालेलुया। आज त्यहाँ एक दिन चाहिँ निश्चय पनि तपाईँ र म चाहिँ आराधना गरिरहनेछौँ। त्यहाँनिर चाहिँ न भोक छ, न तिर्खा छ, न त निन्द्रा छ, न भोको छ, न त बिमार छ, न त केही छ, त्यहाँ केही पनि छैन। तर उहाँको जीवनको नदी बगिरहेको हुन्छ। त्यहाँनिर त्यो वृक्षको बाह्रै मास त्यो फलिरहेको त्यो जाति जातिहरूको लागिलाई त्यो पातले निको पार्नको निम्ति औषधिको रूपमा है, आज हाम्रो निम्ति सबै कुराहरू चाहिँ परमेश्वरले तयारी पारेर राख्नुभएको छ। त्यस्तो ठाउँमा के तपाईँ हामी नजाने त? जाने हो नि। हालेलुया। तपाईँहरू सबै तयारी हुनुहुन्छ? आज हामी त्यो ठाउँमा पुग्नको लागि, त्यहाँ पस्नको लागि हामीले सङ्गतिको लागि बहाना गर्नु भएन। हालेलुया। हामीले सङ्गतिमा बहाना गऱ्यौँ, बाधा गऱ्यौँ भने निश्चय पनि एक दिन त्यो विराट भोजको घरबाट हात खुट्टा बाँधेर बाहिर अन्धकारमा फालिएको व्यक्ति जस्तो हामी हुन जान्छौँ। यस कारणले तपाईँ र मैले कहिले पनि सङ्गतिको लागि बहाना गर्नु भएन। सङ्गतिको लागि, प्रार्थनाको लागि, जुनै सङ्गतिको लागि तपाईँ हामी तयारी रहनुपर्छ। हालेलुया। अहिलेको हिजोआज हाम्रोमा गाडी छैन, गाडी कुदाउने छैन, कहाँ कहाँबाट गाडी खोजेर प्रार्थना सङ्गति शुक्रबारको दिन हामी दुईजना बुढाबुढी आउँछौँ। कोही बेला सक्नु आँटेको बेलामा आइपुग्छौँ, कोही बेला मध्ये वचन भइरहेको बेलामा आइपुग्छौँ। के गर्नु, ड्राइभर छैन। एकजना धन्न हाम्रो एउटा हिन्दू भए पनि हाम्रो भान्सा इमान्दारी छ, विश्वासीको भन्दा पनि एकदम एकदमै इमान्दारिता छ है। म चर्चसम्म मलाई लगिदिनुहोस् न भन्दाखेरि उहाँले ल्याइदिनुहुन्छ, कहिले नाइ भन्नुहुन्न। उहाँले जहिले पनि मलाई, हामीलाई यहाँसम्म ल्याइदिनुहुन्छ है। अनि भरे फर्किने बेलामा कसैले ड्रप गर्नुहुन्छ हामीलाई। अनि किनभने हामी चाहिँ सङ्गति, मेरो श्रीमान पनि त्यस्तै हुनुहुन्छ, सङ्गति चाहिँ भनेपछि उहाँलाई कहिले पनि सङ्गति नचुकाउँ भन्नुहुन्छ। अनि म पनि मेरो उद्देश्य त्यही हो, उही बिमारी भएर कतै टाढै गएँ भने मात्रै, तर घरमै छु भने चाहिँ सङ्गति कहिले मिस नगरौँ भन्ने मेरो उद्देश्य, मेरो इच्छा हो। किनभने हरेक दिन हामी सङ्गतिमा बाक्लो भयौँ भने परमेश्वरले हामीलाई उपयोगी बनाउनुहुन्छ। हालेलुया। अनि 12 बज्यो, 2 गइसक्यो 12 बजेर। एउटा दृष्टान्तमा फेरि पनि तपाईँलाई भन्छु कि साँच्चै नै एउटा जङ्गलमा रुख बाक्लो भयो भने कति राम्रो असल त्यहाँनिर काठहरू पाइन्छ है। बाक्लो रुख छ भने सुरिलो हुन्छ त्यो रुख। त्यो रुखलाई काटेर हामीले केही कामको लागि उपयोगी हुन सक्छ। तर जहाँ डाँडामा खेस्राक्क एउटा मात्रै रुख छ भने त्यो राम्रो छ? छैन। त्यसको काँठा, गुठी, बाङ्गो, टेढो है, खेच्राक्क परेको रुख हुन्छ होइन। त्यस्तै तपाईँ र हामी पनि एकदम बाक्लो सङ्गतिमा हामी हिँडी लागिरहेको छौँ भने चाहिँ तपाईँ र मेरो आत्मिक क्षेत्रमा परमेश्वरले उपयोगी बनाउनुहुन्छ। केही न केही कुरा हामी सिक्न सक्छौँ, केही न कुरामा हामी अघि बढ्न सक्छौँ, केही न केही कुरा हाम्रो जीवनमा है हामीलाई निरन्तर हामी सङ्गतिमा लागिरह्यौँ भने आत्मिक क्षेत्रमा हामी अघि बढ्न सक्छौँ। हालेलुया। तर त्यो डाँडामा भएको एक्लो रुख चाहिँ यत्रो रुख छ, झ्याम्मा परेको हुन्छ, त्यो केही कामको लाग्दैन, हावाले सजिलै पड्याङ्गै लडाउँछ त्यो, किनभने जराभित्र नपसेको कारणले गर्दाखेरि है। आज त्यस्तो हाम्रो जीवन नहोस् है। हामी म हुँ भन्ने हाम्रो घमण्डले हामीलाई आफै पतन गराउँछ। यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ निरन्तर नम्रतामा, सहनशीलतामा, सङ्गतिमा, प्रार्थनामा लागिरहनुपर्छ। हाम्रो जीवनमा बहाना नगरौँ, बाधा नगरौँ। सङ्गतिको लागि 1 घन्टाको लागि केही पनि छैन। सङ्गतिमा आउनु हामी 1 घन्टामा घरमा बसेर के गर्छौँ? फोन खेलाउँछौँ, अनि मोबाइल कोट्याउँछौँ, अनि 2-3 घन्टा त्यहीँ बिताइ पठाउँछौँ। तर 1 घन्टा भए पनि सेवामा आयौँ भने के गर्छौँ हामी? वचन त सुन्छौँ, परमेश्वरलाई त समय दिन्छौँ। हालेलुया। अनि हामी सङ्गतिमा बहाना नगरौँ, बाधा नगरौँ, किनभने बाधा र बहानाले चाहिँ तपाईँ र मलाई पतन गर्ने कारण हुन्छ। हालेलुया। पतन गर्छ हामीलाई। त्यो बहाना र बाधाले चाहिँ हामीलाई अल्झाउँदै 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 लगेर के गर्छ, एक दिन हामीलाई नष्ट पार्छ। यस कारणले हाम्रो जीवनमा बाधा र बहानालाई चाहिँ हामीलाई हटाउने कोसिस गर्नुपर्छ, हटाउने कोसिस गर्नुपर्छ है। हिँड्नु आज मौका है, आज आइतबार शनिबार छुट्टीको दिनमा आज त घुम्न जाने, आज त रमाइलो गर्नु जाने, आज त यस्तो ठाउँमा जाने, त्यस्तो ठाउँमा जाने हो, हामी जानुपर्छ। कुनै दिन कामको भेकेसनहरू लिएर हामी जान सक्छौँ है। तर परमेश्वरलाई दिनुपर्ने आराधना, परमेश्वरलाई दिनुपर्ने समय चाहिँ हामीले निरन्तर प्रभुलाई नै दिनुपर्छ, किनभने यो समय चाहिँ परमेश्वरको हो। हालेलुया। शुक्रबारको प्रार्थना परमेश्वरको हो त्यो समय, शनिबारको सङ्गति त्यो समय परमेश्वरको हो, आइतबारको आराधनाको समय परमेश्वरको हो। यो परमेश्वर दिनुपर्ने दशांश हो। हालेलुया। दशांश हो यो चाहिँ हामीले दिनुपर्ने परमेश्वरले समय, यो चाहिँ दशांश हो। यस कारणले जति हामी सङ्गतिबाट घटिन्छौँ त्यति हाम्रो आयु पनि घट्छ भन्ने एउटा मैले त्यो चाहिँ एउटा मैले उखान सुनेको थिएँ क्या, कसै कसैले हामी क्रुसलाई टुक्र्याउँछौँ अरे के, हाम्रो क्रुसलाई जति सङ्गतिमा हामी घट्छौँ त्यति क्रुसलाई टुक्र्याउँछौँ अरे। अनि क्रुस चाहिँ टुक्रियो भने त्यो नरक र स्वर्गको बिचमा पुल चाहिँ के छ? हाम्रो क्रुस छ, प्रभु येशू ख्रीष्टको क्रुस छ।
त्यो क्रुसबाट चाहिँ जो हामी स्वर्गमा हामी तर्ने हौँ। हालेलुया। तर हामी सङ्गतिमा बहाना गऱ्यौँ भने त्यो क्रुस टुक्रिन्छ अनि हामी चाहिँ त्यहाँ पार गर्न सक्दैन है। यसले गर्दाखेरि तपाईँ र मेरो आज है निरन्तर प्रार्थनामा सङ्गतिमा लागिरहनुपर्छ, बाधा नगरौँ, किनभने एक दिन त्यो परमेश्वरको राज्यमा हामी प्रवेश गर्ने हौँ। जीवनको पानी, आज त्यहाँको जीवनको वृक्ष परमेश्वरले तपाईँ र मेरो लागि तयारी पारेर राख्नुभएको छ। त्यो ठाउँमा हामी जानेछौँ, एक दिन हामी प्रवेश गर्नेछौँ है। तर हामी त्यो ठाउँमा पुग्नदेखि वञ्चित नहौँ। हालेलुया। वञ्चित नहौँ, बाधा नगरौँ। बाधाले हामीलाई वञ्चित गराउँछ। बाधाले गर्दाखेरि आज मैले विवाहको भोज जस्तै एउटा भोज लगाएँ, त्यो मैले भोज लगाएँ, त्यो भोजमा सही टाइममा पाहुना आइदिएन भने त्यो भोज के हुन्छ? त्यो भोज फिस्किन्छ, बिग्रिन्छ। अनि त्यो भोज के हुन्छ? फाल्नदेखि काम हुँदैन है, नभए सकिन्छ, भरे आउनेलाई खानु पाउँदैन होइन। सही टाइममा आयो भने त खानु पाउने हो नि। आज परमेश्वरको राज्यको भोज पनि त्यही हो। हामी सही टाइम, सही हामीले समयले सदुपयोग गरेन भने चाहिँ है त्यस्तै हुनेछ। हालेलुया। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ जिउँदो प्रभु येशू, तपाईँलाई धन्यवाद दिँदछु प्रभुजी। साँच्चै नै यो तपाईँको वचन आज साँच्चै नै आज थुम्बाको विवाहको विराट भोजको एउटा साँच्चै नै दृष्टान्तमा तपाईँको जो वचनहरू हामीले बोलेका छौँ, सुनेका छौँ प्रभु, म बोल्ने अनि सुन्ने हामी प्रत्येकको जीवनमा आज साँच्ची नै प्रभु तपाईँको वचनले छाँटकाँट गर्न सकेको होस्, म बोल्नेलाई पनि अनि सुन्नेहरूलाई पनि। प्रभु तपाईँलाई धन्यवाद। कति बाहिरको कुराहरू पनि लगाएर मैले तुलना गरेको छु, मलाई क्षमा गर्नुहोस्, किनभने बुझाउनको निम्ति, बुझ्नको निम्ति तपाईँले उखान र दृष्टान्तद्वारा प्रभु येशू तपाईँ बोल्नुभएको छ। किनभने संसारका मानिसहरूलाई आज बुझ्न सकुन् भन्ने हेतुले आज येशू राजा प्रभु तपाईँलाई धन्यवाद। साँच्चै नै कति हामी आज यस्तै परमेश्वरको राज्य, परमेश्वरको सेवकाई, प्रभु तपाईँको विवाहको भोजको जुन उखानद्वारा हामीले बहाना गर्ने, बाधा ल्याउने हरेक समस्याहरू छ हरेक हाम्रो जीवनमा। संसार आज साँच्चै यति धेरै संसार चाहिँ आज साँच्चै नै आज प्रभु अभिलाषा छ। संसारले मानिसहरूलाई नष्ट पारेर गइरहेको छ। संसारमा शरीरको अभिलाषा, आँखाको अभिलाषा, खानपिनको अभिलाषाले मानिसहरू नष्ट भएर गइरहेका छन् प्रभु। तर तपाईँले ती मानिसहरूलाई पनि बोलाइराख्नु भएको छ। हालेलुया। त्यो मानिसहरू पनि एक दिन पश्चाताप गरेर तपाईँको राज्यमा फर्किन सकोस् भनिकन, तपाईँको राज्यमा पस्न सकोस् भनिकन हामी यो उद्देश्यले आज प्रभु येशू हामी निरन्तर प्रार्थनामा लागिरहन सकौँ। धन्यवाद यो वचनको लागि धन्यवाद येशू राजा प्रभु। तपाईँको आज उद्देश्य चाहिँ कोही पनि नष्ट नहोस्, तर सबै प्रत्येकले जीवन पाओस् भन्ने आज हेतुले प्रभु तपाईँले बोल्नुभएको छ यो वचन। आज येशू राजा साँच्चै नै प्रत्येक तिर्खाउनेहरूलाई जीवनको पानी आज तपाईँले दिइराख्नु भएको छ। तर कति मानिसहरूले जीवनको पानी पिउन चाहँदैनन्, सितैमा दिनुभएको छ, तर पनि आज प्रभु त्यो जीवनको पानी पिएर पनि उनीहरू संसारतिर भुलिरहेका छन्। प्रभु यी मानिसहरूको लागि म प्रार्थना गर्दछु, पश्चातापको जीवन दिनुहोस्, फर्केर आउन सकेको होस्। प्रभु तपाईँले हाम्रो निम्ति जीवनको पानी, तपाईँले जीवनको वृक्ष आज बाह्रै मास बाह्रै किसिमको फल्ने त्यो वृक्षहरू हाम्रो निम्ति तयार पार्नुभएको छ। त्यो ठाउँमा हामी प्रवेश हुनलाई, त्यो ठाउँमा हामी पुग्नलाई, त्यो ठाउँमा आज प्रभु त्यो राज्यमा पस्नलाई हामीले एक एकले तयारीको जीवन दिनुहोस् प्रभु। बहाना र बाधाले धेरै मानिसहरू नाश भइरहेका छन् प्रभु। उनीहरूको जीवनमा प्रभु तपाईँले घचघच्याउनुहोस् प्रभु, पश्चातापको जीवनहरू दिनुहोस्, फर्किने हृदय मनहरू दिनुहोस् प्रभु। म यो बिन्ती गर्दछु। धन्यवाद आजको यो तपाईँको वचन येशू राजा प्रभु, तपाईँको वचन।
आज येशू तपाईँको जिउँदो वचन छ। हामी धेरै बहाना गर्छौँ तपाईँको राज्यमा आउनुको निम्ति, तपाईँको सङ्गतिमा आज हामी धेरै बहाना गरिपठाउँछौँ। प्रभु, यो बहानाको आज साँच्चै रोग छ धेरै मण्डलीहरूमा, धेरै विश्वासीहरूको जीवनमा यो रोग छ। प्रभु, तपाईँले छुटकारा दिनुहोस्। हामी एक एकलाई तपाईँले छुटकारा दिनुहोस्। प्रभु, धन्यवाद। यो साँच्चै नै तपाईँको पवित्र आत्माले तपाईँले मलाई देखाउनु भएको यो कुराहरू प्रभु, म तपाईँको चरणमा राख्दछु। प्रत्येकको जीवन तपाईँको हातमा, मण्डली, इन्टायर फ्यामिली तपाईँको हातमा। प्रभु, म तपाईँको हातमा सुम्पिँदैछु। धन्यवाद, धन्यवाद, धन्यवाद। सारा महिमा तपाईँलाई, सारा बिन्ती प्रार्थना चढाउँदछु येशूको नाउँमा। आमेन।